पनि हुँदै गइसक्यो।
ओए ऊ सर्प ऊ हेर त।
डाँडा आयो गाइज, कुदेको छु, लड्यो भने अहिले दाँत भाँचिन्छ गाइज। ओइ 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 गाइज हेर्नुहोस् मेरो चप्पल के भयो, चप्पलको हालत। ओ हाम्रो आन्टी चाहिँ, एकजना आन्टी चाहिँ लड्नु भएछ नि होइन, सो स्याड। अघि आन्टीहरू लड्नु भएको पुच्छर पुच्छर ए मेरो घाँस यो चाहिँ बाट कसरी छिर्छ भन्नु न, यत्रो भारी हल्का त्यसैले अडियाएको छ गाइज, नत्र त उहिले यो रुख ढलिसक्थ्यो कि पानीको पहिरोहरूले।
उहाँको ग्वाली देखाइदे।
यहीँ तल अलिकति पहिरो ढल्यो नि त। आज कताबाट धेरै काटेछ, नत्र कहिले धेरै काट्दैन थियो गाइज होइन, यति यति लिएर हिँड्थ्यो, ढाँडेमा टाँसिन्थ्यो।
ढाडैमा टाँसिन्थ्यो।
So hello guys, welcome back to my new video. So हजुरहरूलाई यो भिडियोमा स्वागत छ। सो हजुरहरू के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने चाहन्छु। सो म पनि यहाँ सन्चै छु। सो हाल अहिले चाहिँ म जङ्गलतिर हिँडेको है। सो आज पनि जङ्गलतिर हिँडेको। के हो यस्तै हो, ढिलो ढिलो एक दुई दिन एक दिनपछि भ्लग आइरहेछ, हजुरहरूले चिन्ता नगरिदिनु होला है। सो अनि यस्तै हो, कलेजहरू गइरहेको हुन्छ अनि बनाउन भ्याइँदैन नि त। सो स्टुडेन्टहरूलाई अलिकति गाह्रै हुँदो रहेछ क्या बनाइरहनुलाई। कति दाजुभाइ दिदीबहिनीहरूले त बनाउनुहुन्छ होइन। सो म चाहिँ अहिले हल्का भ्याइरहेको छुइनँ। सो यस्तै हो, हेर्न सक्नुहुन्छ हाम्रो वन चाहिँ अझै घारी हुँदै गएको छ, अस्ति उधोको भन्दा उजाड हुँदै गएको छ भनौँ न। घारी त के हुन्छ, घारी हुने समय गइसक्यो। सो हेर्न सक्नुहुन्छ है त, हाम्रो बहिनीहरू भयो अनि हाम्रो भाइ माथि हाई गरिरहेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ लास्टमा छु, अलिक पछि पछि नै आएको थिएँ भनेर सँगै आएको थिएँ, अलिकति हिँड्नलाई ढिलो भएको थियो है। सो अनि हेर्नुहुन्छ तलतिरको नजारा हजार हजार हल्का देखेको रहन्छ है। सो अनि हजुरहरूलाई तीज कतिको लाग्यो भनिदिनु होला है कमेन्टमा, कतिको रमाइलो चालले मनाउनु भयो तीज। हरेक ठाउँमा नेपाली दाजुभाइ भन्दा नि दिदीबहिनीहरूले कति रमाइलो तरिकाले मनाउनु भयो होला। अस्ति नै अब तीज आउँदाखेरि त एक महिना अगाडिदेखि नै दर खान्छन् भन्थ्यो, हो कि होइन, कमेन्टमा भनिदिनु होला है त। सो यस्तै हो। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु होला। सो म पनि अहिले हल्का थाकिरहेको छु। सो मेरो यही हो सामानहरू चाहिँ, वनको घाँसहरू काट्ने, मच्छरले टोक्छ है, क्याप लगाएको हेर्नु भएको छ होला, KTM गाइज, KTM cap. So हेर्न सक्नुहुन्छ है त तलतिरको नजारा। आज यस्तो घाम लागेको छ नि गाइज, मर्नेवाला भएको छ क्या आज घाम लागेर। घामले पुरै टल्केछ गाइज, पुरै टल्केछ। सो म पनि अब डाँडामा निक्लिन आँटेँ, अब डाँडामा निक्लिनु भन्दा। सो अनि यो रुख चाहिँ हेर्न सक्नुहुन्छ, अस्ति नै पनि देखाएको यो रुख होइन, सुकेको छ नि त। यो रुख सुकेको छ गाइज। यहाँनिर पिपल हो, त्यो पिपल पलाएको छ त्यहाँबाट तलदेखि जराबाट गएर हल्का त्यसैले अडियाएको छ गाइज, नत्र त उहिले यो रुख ढलिसक्थ्यो कि पानीको पहिरोहरूले। यहीँ तल अलिकति पहिरो ढल्यो नि त। सो अहिले हेर्न सक्नुहुन्छ। सो गाइज अनि हामी चाहिँ पहिरो आइसक्यौँ है। सो सानो पहिरो छ, धेरै ठुलो छैन, तर जान लागेको छ। पानी परेको बेला चाहिँ यहाँ आउनु हुँदैन होइन। सो हेर्न सक्नुहुन्छ रुख, हजुरहरूलाई कतिचोटि देखाइसकेको छु, तर यो मैले देखाउँदा देखाउँदै कुन बेला ढल्छ थाहा हुँदैन होइन। सो यहीँबाट अलिकति यहाँनिर छ डाँडा चाहिँ, यहीँ ठाउँमा हो बस्ने हामी चाहिँ। सो आउनु लागिसक्यौँ। लास्ट गर्नु छ गाइज यो ठाउँमा चाहिँ। आमामा कतिजनाले भारी पनि पुर्याइछन् भयो भने त, हामी चाहिँ भर्खर आएको छौँ, कतिजनाले भारी पुर्याइसकेछन् भने। घाँसको भारी धरी पुर्याइसकेछन् आमामा। लौ हामी चाहिँ भर्खर यहाँ बस्न आएको छौँ, अरूले घाँसको भारी पुर्याइसके, दाउरा पुर्याइसके, हेर्न सक्नुहुन्छ। हामी के टाढा जानु मान्छे। सो मान्छेहरू आउनु भएको रहेछ है, हेर्न सक्नुहुन्छ। दाउरा पनि पुर्याइसक्नु भएछन्, घाँस भयो, घाँस पनि पुर्याइसक्नु भएछन्। सो यो रुख हेर्न सक्नुहुन्छ। अनि तलको नजारा हेर्नुहोस्, यस्तै हो, सधैँ यही हेराउनु भएको छ, तर बोर चाहिँ नमानिदिनु होला है। सो कस्तो लाग्यो भ्यू हेरिदिनु होला, भनिदिनु होला कमेन्टमा। सो अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है, please guys, subscribe my YouTube channel है प्लिज। छिटोभन्दा छिटो 1K subscriber complete गरिदिनु होला, यसमै खुसी हुनेछु म। सो यस्तै हो, भ्लगहरू आइरहनेछ, हेर्नुहोस्। सो गाइज हाम्रो चाहिँ अब भारी पुगिसक्यो है। सो यतातिर काटेको, सो हाम्रो बहिनीको भारी चाहिँ यही हो है। सो हाई भन
बाई।
बाहिर गाइज होइन। सो हेर्न सक्नुहुन्छ। सो मेरो भारी चाहिँ हाल्दैछु म चाहिँ। सो यो हेर्नुहोस्, यो चाहिँ मेरो भारी भयो। सो त्यो अब एक मुठा हालेर मुठा भारी हाल्नुपर्ने हुन्छ। सो भाइको भारी चाहिँ यो गाइज, भाइ हाल्दैछ। भाइ भारी हालिसकेको अरे?
अरे भारी नि हाले होइन, अरे क्या।
सो अँ भनेको छ हेर्नु न, भर्खर नाम्लो बिसाउँथ्यो त्यही पनि। सो अब हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। अब घाम पनि हुँदै गइसक्यो।
ओए ऊ सर्प ऊ हेर त।
खोइ यो बहिनीले हेर्नुहोस् है, सर्प भनेर डराइदिएर भाइ पुरै डराएर भागेर यहाँ आयो, उहाँ भारी हालेको मान्छे है।
त्यहाँनिर त्यो पात क्या, त्यो पातलाई भन्छु।
हेर्नुहोस् है गाइज, डराएर आयो भाइ चाहिँ।
उता भन्दा त्यता आउँदो रहेछ।
यस्तै हो गाइज, रमाइलो पनि हुन्छ है वनमा। अब पसिना आइरहेको छ यस्तो गऱ्यो है।
ऊ त्यहाँ हेर, त्यहाँ पत्ता निकाल्न सुकेको।
सो अब भारी सारी हाल्नुपर्ने हुन्छ, अनि भारी सारी हालेर
आज मम्मी खुसी। तैँले ओइ कहाँ भारी हाले क्या?
अनि घर जाने हो गाइज।
ऊ यहाँ भारी हाल्नु पर्ने हो त्यो भारी।
अब चाहिँ हालिसकेँ है,
त के गरी उठाउँछस्?
अब भारी हालिसकेर घरतिर जाने हो। सो मेरो च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नलाई नभुलिदिनु होला, अनि प्लिज कमेन्टमा भनिदिनु होला कस्तो लाग्यो यो भिडियो। अनि यस्तै हो।
हजुर
सो अझै आन्टीहरू पनि आउनु भएको रहेछन् होइन।
छैन।
सो हामी पनि मात्र हो क्यारे भनेको। अब यसलाई पनि हाल्नु पऱ्यो गाइज।
ओ 10 रुपियाँले आन्टी हो क्या?
अनि भारी चाहिँ अब यो कम्प्लिट भइसक्यो, अब बाँधेर जानुपर्ने हुन्छ। सो हाम्रो आन्टीहरू आउँदै हुनुहुन्छ है। गाइज हाम्रो अब हेर्नुहोस् है, हाम्रो भाइले चाहिँ बोकिसक्यो भारी है।
कराएको थियो क्या चिच्याके मान्छे।
सो त्यसले यसमा आज कताबाट धेरै काटेछ, नत्र कहिल्यै धेरै काट्दैन थियो गाइज होइन, यति यति लिएर हिँड्थ्यो, ढाँडेमा टाँसिन्थ्यो।
ढाडेमा टाँसिन्थ्यो यसको।
सो मेरो घाँस यही भयो। अब त्यस्तै हो, मेरो भिडियो इन्डसम्म हेरिदिनु होला। सो गाइज हामी चाहिँ हिँड्दैछौँ है। सो हाम्रो बाइक यही हो, अनि पछाडि हेर्नु सक्नुहुन्छ, पछाडि आन्टीहरू को को आउँदै हुनुहुन्छ है। खोइ देखिन्छ नि त भाइ, पछाडि त, साइडहरू त। सो कोही पनि आएन नि त लौ। सो हाम्रो बहिनी चाहिँ आउँदैछिन्, अनि अर्को आन्टी हुनुहुन्छ। अब हामी चाहिँ हेर्नुहोस् घाम भएको, अनि मैले चाहिँ क्याप लगाइरहेको छु यसको माथि, नत्र यस्तो हुन्छ गाइज, अया बुन्टै बाङ्गो हुन्छ होइन। सो यस्तै हो, अब घरसम्म पुग्नु छ। सो हेर्दै गरिदिनु होला है त। आयो लास्ट गाह्रो छ गाइज, भारी छ, यत्रो ठुलो भारी छ, हेर्नु सक्नुहुन्छ। सो यस्तै हो। अनि हामी चाहिँ अब पानी सानी खानुपर्ने हुन्छ नि त खोल्साहरूमा। अब राम्रो पानी कल कल बगेको पानी हुन्छ, अब खाँदा केही फरक पर्दैन त्यसमा। अब रुगा लाग्छ लाग्नु त, अब तिर्खा लागेको बेला खानै पऱ्यो गाइज, अब ल्याएको हुँदैन घरबाट होइन। सो यस्तै हो, दुःख सुख गाइज, रमाइलो हुन्छ, सुखै हुन्छ गाउँले जीवनमा। या शीतल छ कुनै ठाउँमा चाहिँ, कुनै ठाउँमा चाहिँ घाम छ, हेर्नु सक्नुहुन्छ, कुनै ठाउँमा चाहिँ लास्ट घाम छ गाइज, कुनै ठाउँमा चाहिँ यस्तै हो। हेर्नु हुनुहुन्छ यस्तो बन्छ। सो घाँस लिएर आउँदैछन्, अनि हाम्रो एउटा आन्टी उहाँ पर हुनुहुन्छ। सो हाम्रो आन्टी चाहिँ अघि त्यहाँनिर जोडिनु भएको होइन, अघि भर्खर जोडिनु भएको, हामी घाँस काटिसकेर त्यहाँ मैले भनेको थिएँ अघि भर्खर जोड्नु भएको। अनि सो हामी तिनजना चाहिँ अगाडि नै छौँ, आन्टी चाहिँ पछाडि नै हुनुहुन्छ। आयो अब डाँडामा पुगेर बिसाउनु पर्ने हुन्छ गाइज, नत्र भारी हुन्छ होइन।
पानी नखाने।
सो हाम्रो बहिनीले चाहिँ पानी घर गएर खाने भनेको छिन् होइन। सो तिर्खा लाग्छ, अब घरमै गएर खाउँ, केही छैन है। ले ओ हाम्रो आन्टी चाहिँ, एकजना आन्टी चाहिँ लड्नु भएछन् होइन। सो स्याड थुक्क उहाँहरू सक्नुहुन्छ, हाम्रो आन्टी त्यहाँनिर लड्नु भएछन् के, घाँस उठाउँदै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ, ऊ भारी उचाल्दै हुनुहुन्छ। हजुर ए ऊ हाँस्दै हुनुहुन्छ, भारी बोक्न आँट्नु भएको छ, हेर्नु सक्नुहुन्छ, सिप लिएर लड्नु भएछ होइन। बिस्तारै आउनु, बिस्तारै, आफू लडेर आफै हाँस्नुहुन्छ गाइस, के भन्नु आन्टी पनि। आज फुच्चेको घाँस दिएर म छक्क परेको छु कि यति धेरै छ नि आज, नत्र त ढाडमै टाँसेर हिँड्थ्यो के गर्नु। आयो अब डाँडा पुगेर बिछाउनु पर्ने हुन्छ गाइज। सो गाइज अब हामी चाहिँ डाँडामा आउनु लाग्यौँ है। सो आइपुग्नु लाग्यौँ, अनि भाइ मात्र छ मेरो पछाडि चाहिँ। सो अरू चाहिँ आउँदै हुनुहुन्छ होइन, उहाँ पर हुनुहुन्छ है। सो आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि अगाडि आयौँ।
सो यस्तै हो, वन हेर्न सक्नुहुन्छ। लास्ट गर्नु छ गाइज, पसिनाले हेर्नु हालत बेहालत भइसक्यो घामले है। सो घाम चाहिँ लास्ट खतरा छ के, आज शनिबार हो अनि सो घाम लागेको छ भाइ।
गाई आज घाम चाहिँ खतरा लागेछ नि हैन?
सो अनि आज शनिबारको दिन घाँस लिन आउनै पऱ्यो होइन, अब गाई बाख्राहरूलाई झुन्याउनै पऱ्यो। सो गाइज अब हामी चाहिँ डाँडा आइसक्यौँ, अहिलेको डाँडा है। सो हेर्नु सक्नुहुन्छ है त, आयो आयो गाइज डाँडा, ढ्याङ टड्याङ डाँडा आयो गाइज। कुदेको छु, लड्यो भने अहिले दाँत भाँचिन्छ गाइज, अहिले दाँत भाँचिन्छ गाइज लड्यो भने के गर्नु, कुद्नु चाहिँ हुँदैन धेरै, त्यही पनि कुदिछु। हाम्रो भाइ चाहिँ मलाई पनि टपेर गयो, एकछिन रोकिएको त घाम रहेछ गाइज। अब यो डाँडामा नबिछाउने हामी चाहिँ अब तल बिछाउने हो होइन। सो धेरै घाम रहेछ कि कुन्ताको घाममा गर्मी भएको, तल जाने हो गाइज। सो हामी अघि यही बाटो आएको होइन, यहीँ बसेको थियौँ, यही बाटो फिर्क्यौँ। अनि सो हेर्नु सक्नुहुन्छ रुख। हाम्रो भाइ तल पुगेर हिँड हिँड हिँड, यहाँबाट चाहिँ पहिरो जान आँटेको गाइज होइन। सो मैले देखाइरहेको छु तपाईँहरूलाई, हेर्नुहोस्। अनि अरू बहिनी चाहिँ आउँदैछिन्, हाम्रो बहिनी चाहिँ यहाँ चाहिँ घाम रहेछ नबिसाउने, भाइ बिग्रियो अरे। तल बिसाउने अनि मिलाउनु भारी।
मिलाउँछ अब
म मर्न आँटिसकेँ।
त
सो गाइज मर्न आँटिछ बहिनी चाहिँ, अब नबिसाउने भनेको छ, अब जानुपर्ने हुन्छ। हेर्नुहोस् है, यस्तो खोन्द्रोबाट जानुपर्छ कि होइन, थोरै गाह्रो छैन। सो अब यहाँबाट चाहिँ लडिन पनि सक्छ है। उयो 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 झन्डै लडिन गएछ उयो। हेर्नुहोस् है, यस्तो खोन्द्रोमा झर्नुपर्छ। झन्डै लडेन, ए हाम फाल्ने भएको त गाई, झन्डै लडेन। फेरि सक्नुहुन्छ यहाँ चाहिँ पहिरो जाँदैछ। गाइज उहाँ तल पुग्नुपर्ने हुन्छ, हामी चाहिँ यो उकालो चढेको थियौँ, अब उहाँ तल पुग्नुपर्ने हुन्छ। भाइ चाहिँ त्यहाँसम्म पुग्यो, म पनि बिस्तारै झर्छु गाइज, बेसमारी हिँड्नु हुँदैन होइन, लड्यो भने यस्तो यस्तो खोल्साबाट झर्नुपर्छ, सिधै तल हेर्नु न, यस्तो तल पुग्नुपर्छ होइन, तल पुगिन्छ लड्यो भने चाहिँ। सो मैले किन बसेको नि नि छिटो। सो हाम्रो भाइ चाहिँ हिँड्नु भनेर बसेको रहेछ, के भएको नि यसलाई, सर्पको डर लाग्यो कि यो चाहिँ वनमा सर्पको डर आउँछ कि सर्पदेखि। सो अघि तर्सेको देख्नुभयो होला।
हरियो सर्प हुन्छ क्या
सो हरियो भन्ने सर्प हुन्छ हरियो, त्यसले अब टोक्यो भने चाहिँ भन्छन् कि अब सबै सवारसुट कुहिएर झर्छ भन्छन् होइन। सो त्यही कारणले पनि डराउँछ भाइ सर्पदेखि, त्यही भएर यहाँ अगाडि हिँड्न मान्दैन। अहिले म अगाडि हिँडेको छु, अनि यो ओह्रालो हुँदै झर्नुपर्ने हुन्छ। अनि भाइ चाहिँ आउँदैछ म पछि पछि। हेर्नु सक्नुहुन्छ तलको धानबारी हरियाली भइसक्यो, भोलि पर्सि अब पयाले भएर दसैँमा चाहिँ पाक्छ होइन। अनि पयाले भएर त पाक्छ नि, या झन्डै लडिन फेरि,
अहिले हरियो पछि पहेँलो।
अनि पयाले त हुन्छ त नि होइन गाइज, पयाले हुन्छ नि। सो अब म यो बाटो हिँड्दा हिँड्दै हजुरहरूले पयालो भएको पनि देख्नुहुनेछ यो धानलाई।
गाइज होइन,
सो
यो त्यो गाउँघरकै चामल धानहरू खानै राम्रो हो क्या, त्यो काँकाको त्यो के जाति चामल त्यो खान अलि नराम्रो हो।
सही हो गाइज होइन, हाम्रो भाइले भन्यो नि त। सो अन्तको पसलको चामल किनेर ल्याएर नखानु, गाउँघरको खानु भनिरहेछ होइन। सो यही हो, गाउँघरको खानुपर्छ, किनकि अब गाई भैँसीको मल लगाएको हुन्छ अब होइन। सो बाहिरको त अब कस्तो खाले अब फलाएको हुन्छ नि त। सो अहिले फेरि यस्तो भइसक्यो कि अहिले त गाउँघरमा पनि अब त्यो हुन्छ नि, गाईगोरुको मल पनि हाल्छन्, तर अरू मल पनि हाल्न थालिसक्यो के अहिले फ्याक्ट्रीमा उत्पादन हुने मलहरू पनि हाल्न थालिसक्यो। अनि त्यसैले पनि कतिपय मानिसहरूको पनि बिग्रिसक्यो के गाइज। सो यस्तै हो, कतिपय मान्छेको बिग्रिसक्यो, किसानहरूको कतिले भन्छन् अब हाल्दै हाल्दिनँ माटो बिग्रियो भनेर भन्छन् होइन। अब हाल्नु हालिसके होइन, बिगारिसकिहाले के त अब बिस्तारै सप्रिन्छ सप्रिन्छ, त्यही पनि अब एक दुई वर्षको लागि अब हुन्छ नि, गाह्रै हुन्छ नि धान फलाउनुको लागि त। गरम भयो गाइज, घाम थोरै छैन होइन। हामी चाहिँ यहाँ तल यो आँपहरू पनि बाटोमा बिछाउने हो, हल्लिएको हल्लियो होला होइन। सो हजुरले एडजस्ट गरिदिनु होला, हल्लिएको छ किनकि भारी बोकेको छु नि त, दुःख गर्नु पऱ्यो होइन, दुःख नगरिकन अब सुख पाइँदैन नि त। सो यस्तै हो। आयो हामी चाहिँ अब यहाँ बस्ने ठाउँ आइपुग्यौँ। बिसायो गाइज यस्तो गर्मीमा भारी पनि हल्का बिग्रिन आँटेको रहेछ होइन। सो अब मेरो केटिएम क्यापले मुख पुस्नु पऱ्यो होइन, रुमाल पनि ल्याएन नि त, वनमा कहाँ रुमाल ल्याउनु। सो यस्तै हो, हेर्नु सक्नुहुन्छ मेरो घाँस चाहिँ यही हो। सो अब हाम्रो बहिनीहरू चाहिँ आउँदैछिन् हेर्न सक्नुहुन्छ। अनि हाम्रो भाइले पनि बिसायो। सो मेरो मोबाइल पक्रिएको थियो। हाम्रो बहिनीको चाहिँ घाँस बिग्रेको छ, त्यही पनि जान्छु भनेको चाहिँ घर पनि पुग्दैन जस्तो छ, भारी पल्टेको छ। सब बिसा त्यहाँ बिसाएन, त्यसलाई मिला भनेको मान्दै मान्दैन के गाइज होइन। सो मोबाइल बनाउन अलि भ्याइन्छ के। सो बिसा त्यसलाई हल्का मिला, हल्का मिला भनेको होइन। सो यस्तै हो। अनि हाम्रो घर चाहिँ यता तलतिर छ गाइज। उफ, यता धानै धान छ। सो हाम्रो आन्टी चाहिँ आउँदै हुनुहुन्छ। आन्टी अलि ढिलो हुनुहुन्छ गाइज। सो अलि ढिलो हिँड्नुहुन्छ आन्टी चाहिँ। अनि यस्तै हो। अनि बिसाइसक्यौँ, अब घर पुग्नुपर्ने हुन्छ।
हामी पारी डाँडा पुग्दाखेरि भर्खर एउटा डाँडा।
पानी तिर्खा लागेको छ गाइज, भोक लागेको छ होइन। अब भाइ त पुगिसक्यो नि।
यति खाएर आएर भोक लाग्यो
अनि त्यो त घाँस काटेको अनि भोक लाग्दैन गाइज।
घाँसले भात
हेर्नु यति खाएर भोक लागेको छ अरे, खाए पनि त कमसेकम घाँस काटेपछि त भोक लाग्छ नि। हेर्नु त यति काटिसकेपछि अनि भोक लाग्दैन त गाइज। आमामा यति काटिसकेपछि होइन। सो आज चाहिँ अलिकति घाँस राम्रो भएन कि,
तेरो हातले काटेको पेटले काटेको
गाइस आधा चाहिँ मेरो पनि छ यहाँ।
घाँसले काटेको।
घाँसले काटेको
यहाँ भाइको आधी छ, सबै चाहिँ होइन, दुइटा नाम्लोबाटै छुट्टिन्छ नि गाइज। तिनवटा नाम्लो भयो, हातले काटेको भन्छु झन्।
घाँसले काटेको रे घाँसले काटेको भने जस्तो त।
सो गाइज हाम्रो आन्टी चाहिँ भर्खर आइपुग्नु भयो होइन। सो हेर्नु सक्नुहुन्छ। बिसाउनु छिटो, नबिसाउने, बिसाउनु बिसाउनु। सो यस्तो गर्मी छ होइन, बिसाएन भने मरिन्छ कि बेकारमा। यस्तै हो गाइज। यो आन्टी चाहिँ जहिले पनि घाँस काट्दै हिँड्नुहुन्छ कि। अघि आन्टीहरू लड्नु भएको पुच्छर पुच्छर, ए मेरो घाँस गाइज हेर्नुहोस् है पुच्छर, आन्टीले चाहिँ पुच्छर बोकेर हिँड्नु भएको रहेछ होइन। मेरो घाँसमाथि नै राखिदिनु भयो झ्याप्प, झन्डै लडेन। रोँटे छ कि क्या, ब्याङ्कै छ कि क्या हो। यस्तो गाइज हाम्रो आन्टी पनि आइसक्नु भयो। अघि कसरी लड्नु भयो ब्लात पारेर गधा अरे आयो खतरा चालले लड्नु भएको थियो होइन, हाँस्नु हुँदैन हुन त। सो यस्तै हो। सो गाइज अब हाम्रो भाइ चाहिँ गइसक्यो है। सो हामी चाहिँ हिँड्न लागेको। अब हाम्रो बहिनीले चाहिँ मुख छोपेको छ, अरू अरू बेला देखेको छँदैछ छैन, अहिले मुख छोपेर के हुन्छ। ल छिटो ढकालिदिनु पऱ्यो गाइज, जाने कि जाने भनिसक्यो होइन। सो हिँड्नु पऱ्यो, एकछिन बसियो होइन। यो चाहिँ नउठ्ने भयो, अब म चाहिँ उठ्नु पऱ्यो। सो हाम्रो आन्टीले मलाई ढकालिदिनुहुन्छ। आन्टीलाई लाज लाग्दो रहेछ है। सो क्यामेरामा आउनुलाई सो ढकालिदिनु आन्टी।
ओए कुत्रे कसे तेरो हजुरबाउले बोक्छ
उठ्यो। सो गाइज हामी चाहिँ उठिसक्यो होइन।
टोपी टोपी।
मेरो क्याप झन्डै छुटेको छ गाइज।
अनि
सो अब हामी चाहिँ हिँडेको होइन, कपाल पनि छु गाइज। अब हामी हिँड्नु पऱ्यो, अब घर पुगेपछि फेरि खानासाना खान्छ होइन। सो यस्तै हो। सो हेर्नुहोस् हाम्रो भाइहरू चाहिँ आइसक्यो, कस्तो टल्केको छ गाइज होइन घामले।
मेरो भाइ त झन् बिग्रियो।
सो धेरै घाम छ कि। हाम्रो बहिनीहरू आइसक्यो। सो हेर्नुहोस् हाम्रो घर चाहिँ उता छ पारिपट्टि होइन, यो धानदेखि पारि।
मेरो पनि छ
सो गाइज हामी चाहिँ झरिसक्यौँ है तल। सो सबैजना झरिसक्यौँ। अब यहाँबाट यता जाने होइन सिधै, अब यतातिर जानुपर्ने हुन्छ होइन।
यताबाट पनि छ नि बाटो त।
यताबाट पनि छ बाटो त, तर मलाई चाहिँ झ्याउ लाग्छ यताबाट। सो हामी चाहिँ यतातिर लाग्छौँ है। अब आन्टी चाहिँ उताबाट आउनुहुन्थ्यो, अब आज यताबाट आउनुहुन्छ के गर्नुहुन्छ। सो हेर्नुहोस् भाइ चाहिँ यहाँ आइसक्यो, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ उहाँ माथिदेखि झरेको गाइज। अघि त्यहाँबाट म यदि अजलटेल झरेको भए, यो मोबाइल पक्रेको बेलामा गाइज अजलटेल झरेको भए म जान्थेँ के। सो हाम्रो बहिनीले भारी मिलाइसक्यो, ठिकठाक छ। सो खोइ त सब मिलेको छ अघिको भन्दा, ल ठिक छ।
मिलाउँछु। यत्तिकै बोकेर आएको, यत्तिकै बोकेर आएको मैले।
सो अनि हाम्रो आन्टी चाहिँ आउँदै हुनुहुन्छ, अब कुन बाटो जानुहुन्छ होइन। सो हेर्नुहोस् धान पुरै फाटेछ धानको चाहिँ होइन। सो अनि यहाँनिर हजुरबाको एउटा हजुरबाको यहाँको छाप्रा थियो, यो छाप्रो चाहिँ भत्क्यो, टालीसाली सबै गएछ गाइज होइन। सो हाम्रो बारी चाहिँ यहाँबाट छिर्नै खोज्दैन के गाइज होइन, कस्तो चेप छ नि त, कस्तो कस्तोले छिराउनु पर्छ होइन। सो म चाहिँ मेरो चाहिँ अर्कै स्टाइल छ, एउटा उ गर्ने स्टाइल छ। सो आज त्यसरी गर्न सक्यो भने हेर्नुहोस् है, यो चेपबाट कसरी छिर्छ भन्नु न, यत्रो
उहाँको घर टोपी एक त उहाँको ग्वाली देखाइदिएन उहाँ।
भारी कसरी छिर्छ भन्नुहोस् है गाइज, यत्रो भारी कसरी छिर्छ यहाँबाट। अनि सो वहाँनिर खोइ त गोठ थियो, एउटा गोठ पनि पुरै बिग्रियो। सो अब यहाँबाट कटिन्छ कटिँदैन है। म चाहिँ निक्लिसकेँ होइन, म आफ्नै स्टाइलले निक्लेँ। सो हाम्रो भाइहरू पनि त्यसरी नै निक्लेछन् होइन, त्यसरी नै आएछन् फुत्त खेततिरबाट खम्बालाई समातेर। ए त्यो आन्टी उताबाट जानुभयो। सो आन्टी चाहिँ उताबाट जानुभएछ होइन। अब यहाँबाट छुट्टीमा हामी चाहिँ अब हामी चाहिँ यो धानै धान जाने। हेर्नुहोस् है फाँट गाइज, यस्तो घाम छ, यस्तो रित्तो ठाउँमा हामी हिँड्नुपर्छ कि। वनमा त शीतल थियो होइन।
घर पनि देखाइदिनु पर्छ अहिले क्या।
आया।
अहिले हामी चाहिँ त्यो आन्टीको घर पनि देखाइदिन्छु।
सो त्यो आन्टीको घर चाहिँ हाम्रो घर नजिकै छ, त्यही पनि उताबाट जानुहुन्छ कि उहाँ पुग्नुभयो आन्टी, हेर्नु सक्नुहुन्छ। आन्टी हाम्रो आन्टी चाहिँ त्यो हो होइन, ऊ भारी बोकिरहनु भएको छ, हिँड्दै हुन्छ। त्यो गोठ पनि भत्केर बसेछ गाइज। उफ, यहाँको गोठहरू सबै भत्केको छ, खै जसरी बनाउँदा पनि भत्किँदो रहेछ गाइज।
यस्तै हो होइन, धानै धान, धानको फाट हेर्न सक्नुहुन्छ। हाम्रो घर चाहिँ यता पारिपट्टि छ होइन, त्यहाँ पर पुग्नुपर्छ लगभग अब 10-15 मिनट लाग्छ, धेरै होइन गाइज लाग्छ।
15 मिनट त लाग्दैन, अझ बेसी नै लाग्छ।
सो मेरो भिडियो हेर्दै गरिदिनु होला। अनि so please guys subscribe my YouTube channel है। सो सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला यो च्यानलमा नयाँ हुनुहुन्छ भने। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। यहाँ चाहिँ हल्का शीतल रहेछ, हावा पनि आइरहेछ गाइज, हेर्नु सक्नुहुन्छ हावाले पुरै पातहरू हल्लाइरहेछ।
ओहो तर के गर्नु एकछिनको हावाले।
ओहो कत्रो कत्रो भ्यागुता है।
ओहो त्यही पनि यतातिर आइरहेको छ।
सो यो खाल्टोमा चाहिँ पानी माछा छ कि गाइज होइन, माछा टन्नै पाउँछ त्यहाँ चाहिँ।
माछा थुप्रो छ त्यहाँ, बिहान पुरै आँटिरहेछन् क्यारे।
अलि धमिलो रहेछ होइन, देखिँदैन। छ यहाँ छ, यहाँ सो देखिँदो रहेछ गाइज। यहाँनिरको चाहिँ हाम्रो कुलो हो, उहाँहरू कत्रो फाँट छ गाइज धानको, हेर्नुहोस्।
यो खेत भन्दा पनि बाफ्रे बाफ माछा छ र।
हामीलाई खानालाई गाउँमा केही कमी हुँदैन कि गाइज होइन, उफ आफ्नै कमा गरेर खानु पर्ने हुन्छ नि त। सो यस्तै हो कुलो यही हो हाम्रो चाहिँ। आन्टी उहाँ निक्लिनु भएछ, त्यो कालो देखिरहनु भएको चाहिँ आन्टी हुन्, हामीबाट छुट्नु भयो।
कसले यो बाटो होइन, यताको बाटो
हामी चाहिँ यता माथि पुग्नु पर्ने हुन्छ गाइज। हेर्नुहोस् यस्तो हिलो छ होइन, क्याच क्याचमा हिँड्नुपर्छ। ओइ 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 गाइज हेर्नुहोस् मेरो चप्पल के भयो, चप्पलको हालत हिलो हिलो भ्यागुता। आया चप्पलै फिर्क्यो गाइज, हेर्नुहोस् है चप्पलै फिर्क्यो के, चट्टै घुम्दिरह भने थोरै हिलो छैन, म यहाँ मुख्य भएर हिलो भयो। थु पानी नै पाइन्छ गाइज, यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्ने हुन्छ होइन त। खेतमा यस्तै हो, बर्खाको बेलामा खुट्टा धुनु पर्यो गाइज। यता चाहिँ यहाँ तल चाहिँ पोखरी छ एउटा। अनि हाम्रो आन्टी चाहिँ हेर्नुहोस् है ऊ आइपुग्नु भयो, हाम्रो आन्टी सँगसँगै हुनुहुन्छ कि हामी सँगसँगै यताबाट आउनु मान्नु भएन, हामी चाहिँ यतातिर लाग्छौँ अब होइन। उफ हजुरहरू पनि यसै गरी हिँड्दै हुनुहुन्छ भने अलिक होसियारपूर्वक हिँड्नु होला, यस्तो घारी छ होइन, सर्पहरू भेट्छ, किरा फटिङ्ग्रा सर्प, अझ सर्पहरू भेट्यो भने त टोक्यो भने खत्तम हुन्छ नि त।
घाँस काट्यो भने मान्छेहरूले बचाउनु।
सो होसियार भएर हिँड्नु होला, वनहरू जङ्गलहरू जाँदाखेरि हरियो भन्ने सर्प पाउँछ, सो अन्त पाउँछ पाउँदैन, हाततिर चाहिँ पाउँछ होइन, त्यसले टोक्यो भने चाहिँ अलि नराम्रो हुन्छ अरे, अलि होसियार भएर हिँड्नु होला। सो हामी पनि अब घर लगभग आइपुग्नु लाग्यौँ, अलिक टाढै छ नि त, आधी बाटो पुग्यौँ। उफ, हिलो हिलो छ गाइज, के गर्नु, बिजोग छ गाइज, बिजोग छ। फाइनली गाइज हामी चाहिँ आइसक्यो है। सो हेर्नु सक्नुहुन्छ घाँस, सो बहिनी पनि ठ्याक्कै आइपुगी है। सो हेर्नु सक्नुहुन्छ हाम्रो बहिनीले पनि ल्याइसक्यो घाँस। हाम्रो बाछा, वाउ क्या क्युट छ बाछा, चोकोलो पोकोलो, हेर्नु न चोकोलो पोकोलो कस्तो खतरा के बाछा हो यो चाहिँ होइन, यस्तो क्युट छ के।
तेरो बाउ अर्काले भनेदेखि आएर अत्तर अत्तर भन्दो रह। जाबो एउटा बुइनीको याद नहुन सक्ने।
सो हेर्नुहोस् है गाइज, हेर्नुहोस् हामी चाहिँ आइसक्यो होइन।
किन जन्माउनु यस्तोले त
सो धेरै गर्मी छ।
जाबो।
सो हाम्रो आन्टी पनि आइसक्नु भयो, हेर्नु सक्नुहुन्छ पारिपट्टिबाट जानुभयो, यतैबाट आउने हो लास्टमा होइन। सो हाम्रो पाठाहरू यही हो। सो अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। सो अनि यो भिडियो चाहिँ यहीँ हुनेछ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला मेरो भिडियो चाहिँ। अनि हजुरहरूले सधैँ हेर्नको लागि चाहिँ सब्सक्राइब गर्दाखेरि अलमा गरिदिनु होला, नोटिफिकेसन अल गरिदिनु होला। अनि मैले भिडियो अपलोड गर्दाखेरि हजुरहरूबाट नोटिफिकेसन आउनेछ, नोटिफिकेसन। सो अनि फेरि हेर्न पाउने हुन्छ। हस् त्यही भन्दै म बिदा हुन चाहन्छु। सो हाम्रो क्युट सा बाच्छादेखि इन्ड हुनेछ भिडियो, हेर्नुहोस् है गाइज, हेर्नुहोस् क्युट सा। अनि हस् त, धन्यवाद।